कङ्ग्रेचुलेसन, नयाँ गाडी ल्याउनु भएकोमा।
धन्यवाद। हाम्रो वीरेन राई जुन युट्युबबाट यहाँ जति पनि हेर्दै हुनुहुन्छ, विगतमा चाहिँ म कतारको ठाउँमा म एकदमै मरुभूमि ठाउँमा पनि म 11 वर्ष कार्यरत थिएँ कतारको ठाउँमा। त्यसले मैले त्यहाँको अब मन्थली मैले 1 लाख 10सम्म कमाउँदा पनि अब किनकि आफ्नो देशमै आफ्नो गाउँठाउँमै के
रे रोड बन्द हेर्ने रे यार, अल्छेनीको राजा। यो भित्तामा के हो? अचम्म लाग्दो गाई चाहिँ यहाँभित्र भेटिया छ, यहाँ ओह्रालभित्र गर्नुपर्छ आफ्नो गाउँको विकास। हामीले नगरे कसले गर्ने होइन? गाउँमा विकास जे होस् हुँदैछ भनौँ न, तर अब रोड त हाम्रो त झनै 9-10 वर्ष पहिला नै हाम्रो गाउँमा अब रोड त आउनु चाहिँ आएको, तर यो अलिकति रुट फरक भयो क्या, सानो रुट भयो। मतलब सानो रोड भएको कारणले गर्दा अहिले चाहिँ हामीले ठुलो रोड बनाउँदैछौँ क्या, बस चल्ने रोड बनाउँदैछौँ। यस्तो जेसिबीले हाम्रो एरियामा रोड खन्दाखेरि चाहिँ हामीले 1 घन्टाको 6000 दिनुपर्छ भनिसकेपछि 12 घन्टा खन्यो भने 72,000। ड्राइभर पनि उहाँ नै हो र मालिक पनि उहाँ नै हो। त्यस्तो गाडीमा सेवा लिनु भनेको चाहिँ एकदम राम्रो हुन्छ। सिट हेर्नुहोस् गाइज, यो बिएमडब्लुको जस्तो सिट छ, हेर्नुहोस्, नयाँ नयाँ टल्किने सिट। र टिकट काट्नुहुन्छ, तपाईँको लागि टिकट काट्नुहुन्छ अनि 15-20 केजीसम्म भारी छ भने पनि तपाईँले त्यसमा छुट हुन्छ है, त्यो पनि एकदम केयर गर्नु होला।
त्यो छुट हजुर त्यसको भारा लाग्दैन।
अब गाडीमाथि गाडी थपिसकेको छ अनि सेवा सुविधा त थप्यो नि त हामीलाई, त्यसमा चाहिँ खुसी लाग्छ क्या। अब गाउँ किन छोड्नु, गाउँ चाहिँ किन छोड्नु? जस्तै खानेपानीको व्यवस्थाहरू एकदमै राम्रो हुन्छ गाउँमा, अनि इन्भाइरोमेन्ट एकदमै राम्रो हुन्छ। अब घरैमा बसेर गाडीलाई अब फोन गरेको भरमा घरमै आइपुग्छ गाडीहरू होइन। त्यो सेवा सुविधाहरू चाहिँ अब चाहिँ गाउँ गाउँमै आइपुग्यो क्या। सबैजनालाई नमस्ते, म चाहिँ वीरेन राई, फेरि पनि एकदमै स्पेसल भिडियो युट्युबमा लिएर आएको छु। र के खालको स्पेसल भिडियो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ फेरि एउटा एकदमै स्पेसल गाडी, नयाँ भर्खरै सोरुमबाट निकालिएको गाडी र सिट पनि पुरै फोल्डिङवाला सिट भएको गाडी चाहिँ हाम्रो गाउँमा चाहिँ ल्याउनु भएको छ। हाम्रो गाडी मालिक चाहिँ उहाँ हुनुहुन्छ, उहाँहरूलाई मैले बधाई पनि दिन चाहन्छु। ल कङ्ग्रेचुलेसन नयाँ गाडी ल्याउनु भएकोमा।
धन्यवाद। हाम्रो वीरेन राई जुन युट्युबबाट यहाँ जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णलाई म एकमुष्ट म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र
र उहाँले यो चाहिँ एकदमै सोरुमबाट ल्याउनु भएको गाडी हो, हिजै मात्रै आइपुगेको गाडी हो। र अब चाहिँ गाउँ लगायत जुन ठाउँबाट पनि तपाईँले उहाँलाई सम्पर्क गर्नुहुन्छ भने उहाँ हरदम हर समय सेवा दिनको लागि तत्पर हुनुहुन्छ। र उहाँको नम्बर म स्क्रिनमा राखिदिनेछु। यदि तपाईँहरूलाई कुनै बेला पनि गाडीको आवश्यकता पर्यो भने रिजर्भदेखि हरेक सिट बुकिङ गर्नु पर्यो अथवा रिजर्भ गर्नु पर्यो भने तपाईँहरूले सम्पर्क उहाँलाई गर्नु सक्नुहुन्छ। यो ठाउँ चाहिँ भनेको केपिलासगढी गाउँपालिका 2 चोखाने खोटाङमा छ। र यो भेगको तपाईँहरूले यदि गाडीको आवश्यकता पर्यो भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा ब्याक साइडमा भारी पनि बोक्न सक्नुहुन्छ होइन त?
हजुर एकदम मजाले यहाँ चाहिँ 1100 केजीसम्म चाहिँ यसको बोक्ने क्यापेसिटी छ भारीहरू।
भारी पनि के उतापट्टि भारी पनि बोक्ने व्यवस्था छ र उहाँले एकदमै राम्रो सेवा दिनुहुन्छ। यदि तपाईँले चाहेको खण्डमा चाहिँ आएर चाहिँ उहाँसँग भेटेर चाहिँ कस्तो खालको सेवा दिनुहुन्छ भनेर टेस्ट पनि लिन सक्नुहुन्छ। र यो गाडी चाहिँ अब निकालेको त भर्खर होइन, नयाँ है,
हजुर भर्खरै 2026को यो हजुर यसको
2026। अब तपाईँको सेवा सुचारू भइहाल्छ।
हजुर अब हामी तत्कालै भन्यो भने भोलिदेखि नै हामी कैलाशगढी 2 चोखानेबाट चाहिँ हामी दिक्तेल जाने कोही हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला।
हो,
वीरेन राई युट्युब च्यानलबाटै पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले मेरो नम्बर पनि त्यहाँ स्क्रिनमा राख्नुहुन्छ होला।
स्क्रिनमा म उहाँको नम्बर राखिदिन्छु। र उहाँ चाहिँ एउटा वैदेशिक रोजगारीमा लङ टाइम बसेर चाहिँ आउनुभएको एउटा युवा गाउँमै आएर चाहिँ केही गरौँ भनेर लागि पर्नु भएको छ। र उहाँको यो व्यवसाय फुलोस् फलोस् राम्रो होस् भनेर म कामना पनि गर्न चाहन्छु। र हामी एकचोटि यतापट्टिबाट हेरिहाल्नु भयो, गाडीको कन्डिसन नयाँ छ होइन। यो एकदमै अफरोडमा पनि कुनै पनि दुःख नदिकन, कुनै ठाउँमा पनि दुःख नदिकन चाहिँ गाडी चाहिँ सेवा दिन सक्छ यो गाडीले चाहिँ, किनकि यो एकदमै नयाँ गाडी हो। तपाईँ ढुक्कले यो गाडीमा चढ्दा हुन्छ। र
भर्खरै मैले यहाँ स्वागत, भव्य स्वागत पनि हाम्रो गाउँका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो, हाम्रो बाउआमा जो जति हुनुहुन्थ्यो उहाँहरूले आइवरी पनि यहाँ स्वागत गरिसक्नु भएको छ यो गाडीलाई। र एकदमै
आजै यो गाडी पनि यहाँ हाम्रो गाउँमा चाहिँ आइपुगेको र अघि भर्खरै यहाँको हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो गाडीलाई स्वागत पनि गरिसक्नु भएको छ। र मैले भनिसकेँ, यो गाडीमा तपाईँ चढ्नुहुन्छ भने कुनै पनि टेन्सन हुँदैन। उहाँ एकदमै एक्सपिरियन्स ड्राइभर पनि एक्सपिरियन्स मान्छे हो। विदेशमा पनि लगभग 10-12 वर्ष चाहिँ गाडी नै चलाएर आएको मान्छे र यहाँ पनि आएर पहिला पनि गाडी चलाइसकेको मान्छे हो। उहाँ ड्राइभर पनि उहाँ नै हो र मालिक पनि उहाँ नै हो। त्यस्तो गाडीमा सेवा लिनु भनेको चाहिँ एकदम राम्रो हुन्छ। र तपाईँहरू चाहनुहुन्छ भने यो गाडीलाई सम्पर्क गरेर यहाँ चढ्न सक्नुहुन्छ र हामी यता जान सक्छौँ। सिट हेर्नुहोस् गाइज, यो BMW को जस्तो सिट छ, हेर्नुहोस्, नयाँ नयाँ टल्किने सिट पुरै। यस्तो राम्रो गाडीमा चढ्नु मन छ भने तपाईँहरू आउन सक्नुहुन्छ है। तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहेँ, यदि सेवा लिन चाहनुहुन्छ भने यहाँ आएर एकचोटि ट्राई गर्नुहोस्। एकचोटि तपाईँले ट्राई गर्नुहुन्छ भने बार बार यही गाडीमा आउँछु भन्ने खालको तपाईँलाई लाग्छ। ल हेर्नुहोस् यहाँ सिट र ब्याक साइडमा भारी बोक्ने साइड पनि हेरौँ हामी यता। फेरि यो फोर विल हो, दुःख दिँदैन अफरोडमा, अफरोडमा निस्किनु पर्दैन एक ठाउँमा पनि। ल हेर्नु,
यताको चाहिँ सुविधाहरू,
ल यहाँको सुविधाहरू हेर्नुहोस् यहाँ।
यसको सुविधाहरू चाहिँ यसरी हामी भारीलाई पनि सुरक्षित बाहिर नजाओस् भन्ने।
भारी पनि तपाईँले हल्का फुल्का भारी जस्तै 1100 केजीसम्म चाहिँ यो गाडीले भारी बोक्न सक्छ। तर तपाईँ एक्जाम्पल तपाईँले आफ्नो टिकट काटेर लगभग 15-20 केजी भारी त्यहीँ कस्तो हुन्छ त्यसमा चाहिँ?
त्यसमा अब 10-15 केजीसम्म चाहिँ छुट्टै हुन्छ। त्यहाँभन्दा माथि भयो भने चाहिँ अब किनकि भाराहरूको पनि अलिअलि भारीको पनि अलिकति केही हेर्नुपर्ने हुन्छ भाराहरू, त्यही हो
यदि तपाईँसँग होइन, तपाईँ हुनुहुन्छ र टिकट काट्नुहुन्छ, तपाईँको लागि टिकट काट्नुहुन्छ अनि 15-20 केजीसम्म भारी छ भने पनि तपाईँले त्यसमा छुट हुन्छ है।
त्यो छुट। हजुर हजुर, त्यसमा भारा लाग्दैन।
त्यो पनि एकदम केयर गर्नु होला। र एकदमै यहाँ पनि ब्याक साइडमा पनि एकदम राम्रो तपाईँको भारी पनि सेफ हुनेछ, हेर्न सक्नुहुन्छ। यहाँ पनि एकदमै टल्किरहेको गाडी, यस्तो अफरोडमा यस्तो सेवा सुविधा सम्पन्न गाडी प्रायः जसो हुँदैन क्या। यो नयाँ गाडी हो, त्यसैले तपाईँहरूले यहाँ चाहिँ सेवा राम्रो तरिकाले लिन सक्नुहुन्छ। जस्तो सुकै अफरोडमा पनि तपाईँ निस्किनु पर्दैन। पानी नै परिहाल्यो, ठुलै हिलो भयो भने कुनै कुनै ठाउँमा निस्किनु पर्ला, नत्र तपाईँ चढेको ठाउँदेखि झर्ने ठाउँसम्म तपाईँ नन स्टप जान सक्नुहुन्छ। त्यति चाहिँ मैले तपाईँहरूलाई ग्यारेन्टी गरेँ है मैले। ल यहाँ हामी ब्याक साइडमा पनि हामी गरिहाल्यौँ। गाडीको हेर्नुहोस् यहाँ गाडी कस्तो टल्किरहेछ। यहाँ फोर विल हाम्रो गाउँमा फर्स्टचोटि, इतिहासमै फर्स्टचोटि हाम्रो गाउँमा नयाँ गाडी आएको छ है। हाम्रो गाउँमा अब गाडीहरू त आउँथ्यो तर पुरानो क्या, जस्तै सेवाहरू दिँदाखेरि पनि कुनै ठाउँमा धेरै दुःख दिने भन्ने खालको गाडीहरू आएको थियो। तर यो चाहिँ नयाँ गाडी सोरुमबाट लिएर सिधै गाउँमा आएको गाडी हो। तपाईँहरूले सेवा लिनु भन्ने खालको मैले तपाईँहरूलाई रिक्वेस्ट पनि दिन चाहन्छु।
उतापट्टि मेरो नम्बर पनि छ है, उतापट्टि मेरो नम्बर पनि छ।
नम्बर यता हाम्रो मालिकज्यूको नम्बर हो कि यहाँ छ है, यहाँ छ नम्बर। तपाईँलाई म स्क्रिन पनि हालिदिन्छु है, स्क्रिनमा यो नम्बरले स्क्रिनमा हालिदिन्छु। यो तपाईँको नम्बरमा भन्छु है, 97 67 58 83 49। मैले एकचोटि इङ्ग्लिसमा पनि भने 9767588349। कन्ट्याक्ट गरिहाल्नु होला गाइज, कन्ट्याक्ट गरिहाल्नु होला यहाँ तपाईँको। र हाम्रो मालिक कता जानुभयो मालिकज्यू?
हजुर हजुर,
अनि यो तपाईँको केही वाट्सएपहरू छ कि छैन? वाट्सएप
मेरो वाट्सएपहरू पनि छ, मेरो वाट्सएपहरूमा पनि छ, वाट्सएपमा विवश राई नै छ।
यो नम्बरमा वाट्सएप छ?
अनि वाट्सएप यही नम्बरमा छ मेरो वाट्सएपहरू।
ल
अनि फेसबुकको नाम चाहिँ मेरो कान्छा साम्पाङ राई भनेर राखेको छु। त्यसमा चाहिँ अब म फेसबुकमा पनि अपलोड गर्नेछु र उहाँले पनि गर्नुहुन्छ होला।
फेसबुकमा उहाँको जुन गाडी मालिक पनि उहाँ नै हो र अर्को कुरा ड्राइभर पनि उहाँ नै हो। यो नयाँ गाडीको गाडी मालिक प्लस ड्राइभर पनि उहाँ नै हो। यदि चाहनुहुन्छ भने मैले स्क्रिनमा राखिदिएको नम्बरमा उहाँलाई वाट्सएपमा र फेसबुकमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो नम्बरमा चाहिँ वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ र यदि फेसबुकमा तपाईँले उहाँलाई सम्पर्क गरेर गाडीको सिटबारे बुझ्नु चाहनुहुन्छ भने अथवा रिजर्भको लागि अथवा तपाईँको सिट बुकिङ गर्न चाहनुहुन्छ भने
हजुर, केही सामानहरू बोक्नको लागि भए पनि म तयार नै छु।
केही सामानहरू बोक्नको लागि पनि वाट्सएपमा नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँको फेसबुकमा कान्छा साम्पाङ राई सर्च गर्नुहुन्छ भने उहाँको प्रोफाइल आउँछ, त्यहाँ उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएर पनि सबै कुरा बुझ्न सक्नुहुन्छ। गाउँमा एउटा युवा के गर्छु भनेर एकदमै विदेशमा राम्रो कमाइरहेको युवा गाउँमा केही गर्छु भनेर फर्किएर आएर चाहिँ गाउँमा केही गरिरहनु भएको छ होइन। यसलाई चाहिँ एकदमै सपोर्ट पनि गर्नुपर्छ र उहाँलाई प्लस यो चाहिँ हामी गाउँले लगायत यही गाउँ छेउछाउमा भएको अरू गाउँलाई पनि सेवा सुविधा मिल्छ नि त, त्यो हिसाबले पनि एकदमै उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अन्तिममा के बोल्न चाहनुहुन्छ?
अब सबैभन्दा म के भन्न चाहन्छु भने जति पनि मैले अब बाहिरमा योभन्दा विगतमा चाहिँ म कतारको ठाउँमा म एकदमै मरुभूमि ठाउँमा पनि म 11 वर्ष कार्यरत थिएँ कतारको ठाउँमा। त्यसलाई मैले त्यहाँको अब मन्थली मैले 1,10,000सम्म कमाउँदा पनि अब किनकि आफ्नो देशमै आफ्नो गाउँठाउँमै केही सुविधाहरू दिनु नपाउँदा एकदमै दुःखी भइराखेको थिएँ। तर अहिले हाल चाहिँ म यहाँ आफ्नो देशमै फर्किआइवरी यसरी हाम्रो जति पनि गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई यसरी सेवा सुविधाहरू दिनु पाउँदाखेरि र केपिलासगढी दुईलाई मात्रै नभएर विभिन्न ठाउँहरूलाई पनि म सेवा सुविधा दिनु पाउँदाखेरि चाहिँ एकदमै म आफूलाई पनि एकदमै खुसी लाग्छ।
अब चाहिँ गाउँमा पनि धेरै सेवा सुविधाहरू आइपुग्यो। पहिला पहिला होइन गाडीहरू हेर्नको लागि धरानै पुग्नुपर्ने अवस्था थियो नि त, तर अहिले चाहिँ अब गाउँमा कतिवटा गाडी भइसक्यो। सबै कुरा जस्तै रोड, बिजुलीदेखि हरेक कुरा गाउँमै आइसक्यो क्या। अहिले चाहिँ एउटा चाहिँ अब गाउँमा खट्किने कुरा चाहिँ के भने हस्पिटल, एउटा अलिक ठुलो खालको हस्पिटल चाहिँ छैन गाउँमा, तर अरू कुरा विकासको कुराहरू चाहिँ धेरै राम्रो छ। अनि अर्को कुरा गर्नुपर्दाखेरि खाने पानीहरू अरूहरू भनेको गाउँमा फेरि एकदमै राम्रो हो। जस्तै खानेपानीको व्यवस्थाहरू एकदमै राम्रो हुन्छ गाउँमा, अनि इन्भाइरोमेन्ट एकदमै राम्रो हुन्छ। अब घरैमा बसेर गाडीलाई अब फोन गरेकै भरमा घरमै आइपुग्छ गाडीहरू होइन। त्यो सेवा सुविधाहरू चाहिँ अब चाहिँ गाउँ गाउँमै आइपुग्यो क्या। पहिला जस्तो अब सहरमै पुग्नुपर्छ भन्ने छैन सेवा सुविधा लिनको लागि। त्यसमा चाहिँ मलाई खुसी लाग्छ। हरेक दिन हरेक समय अपडेट भइरहेको हुन्छ नि त अब गाउँमा होइन, ग्रो भइरहेको हुन्छ त्यो कुरा। अब हाम्रो अर्कै गाडी यहाँ थपिसकेको छ, अब यो गाडीले पनि भोलिदेखि सुविधा दिइरहेछ। र हाम्रो गाउँ चाहिँ यस्तो गाउँ हो, हाम्रो भेगको चाहिँ सबैभन्दा सुविधा सम्पन्न गाउँ भन्दा पनि हुन्छ। हाम्रोमा गाडी भन्यो गाडी पाउँछ, भारी बोक्ने ट्र्याक्टर भन्यो ट्र्याक्टर पाउँछ, ट्रक भन्यो ट्रक पाउँछ होइन। अनि हाम्रो यहाँनिर तल हेर्न सक्नुहुन्छ यो हाम्रो कालो सुन, यो चाहिँ हाम्रो कालो सुन अलैँची, हाम्रो चाहिँ अलैँची हुन्छ नि त हाम्रो गाउँमा चाहिँ। अनि अरू नगदे बाली किबीहरू पनि हुन्छ हाम्रोतिर, सुन्तले पनि हुन्छ हाम्रोतिर, सबै कुराहरू हुन्छ होइन। अनि मैले अघि भनिसकेँ तपाईँहरूलाई, इफ चाहिन्छ भने यो भेगको के पिलासगढी गाउँपालिका 2 चोखानेमा अवस्थित गाडी हो यो चाहिँ। तपाईँहरूलाई यो भेगको कोही कसैले हेरिरहनु भएको छ र तपाईँलाई गाडी चाहिन्छ भने अथवा रिजर्भ अथवा तपाईँले सिट बुकिङ गर्न चाहनुहुन्छ भने स्क्रिनमा म तपाईँहरूलाई नम्बर राखिदिन्छु, कृपया सम्पर्क गर्नुहोला। नयाँ गाडीमा एकदमै राम्रो सेवाको सहित साथ तपाईँको गन्तव्यमा पुर्याउने गर्नुहुन्छ। यहाँ ल टक्का पसेँ है, टक्का पसेँ है नयाँ गाडीमा।
तिनजना पेसेन्जर बोकिरहेको थिएँ कि कोही चाहिँ छुटेछ हो, भोलि अब त्यहीँ पुऱ्याइदिनु पऱ्यो।
ओहो यस्तो तातो छ यार, आम सिट पनि यो के हो सोफा जस्तो छ त, लिचेक लिचेक हुनै पर्छ त। आनन्द सुत्न नै पाइँदो रहेछ है यसरी तातो होइन। म बाहिर यस्तो जाडो छ, यहाँभित्र बसिसकेपछि त बेडमै बसे जस्तो पो हुन्छ त हौ।
साइली यतै हुनुहुन्छ अहिले? लु, यो हाम्रो अनुरोध छ भाइलाई के।
ल लाग्यो, पानी परिरहेछ हल्का फुल्का। आमामा कस्तो सललललल कुद्दै रहेछ नि त यो त, विदेशमा कुदे जस्तै भयो त, विदेशमा कुदे जस्तै हामी त सललललल हुने रहेछ होइन। लेचक लुचुक गर्न बनाउँदो रहेछ हामीलाई। यस्तो छ। हामी चाहिँ अस्ति पनि अर्को गाडीमा नि यसै गरी झरेको थियौँ तल, त्यो नि मासु खानलाई।
सादा थियो त त्यो पनि। रक्सी खाना मासु खाना।
यस्तो खालको उमा यात्रा गर्दा छुट्टै खालको अनुभव आइहाल्छ फेरि। कुनै दिन दिनभरि हिँडेको सम्झना आइहाल्छ।
अल्झेनीको रानी चाहिँ उहाँ हो, यहाँ माथिबाट हामीले रोड हेर्ने भनेर आएको होइन, उहाँ त यहाँ गाडीबाटै ननिस्किने रे, रोड पनि नहेर्ने रे यार।
मेरो बिहा चाहिँ त त।
अल्छेनीको राजा। सोरुमबाट भर्खरै निकालेर 1 करोडको गाडीमा चढेर हामी रोड हेर्न आयौँ। हेर्नु हाम्रो गाउँको विकास हेर्न सक्नुहुन्छ। पहिलाको सानो रोडलाई हामीले बन्द गरेर यहाँ ठुलो रोड बस कुदाउनको लागि हाम्रो ठुलो रोड, विदेशभन्दा ठुलो रोड हामीले बनाउँदैछौँ। ए यस्तो गाउँमा विकासको लागि हामी होइन कतिसम्म लागि पर्छौँ भन्ने कुरा थाहा छ नि। हेर्न सक्नु तल ऊ स्काभेटर ऊ त्यहाँभित्र हाम्रो विकास, गाउँको विकास देखेर खुसी लाग्छ है हामीलाई चाहिँ। हाम्रो गाउँको विकास हेरेर हामीलाई एकदम खुसी लाग्छ। हाम्रो गाउँ एकदमै सुविधा सम्पन्न भइसक्यो अब त। यहाँबाट चाहिँ डाइरेक्ट यस्तो टर्निङ काटेर आउँछ, यता यो साइडमा आउँछ। अनि पहिला चाहिँ यो साइडमा एकदमै सानो रोड थियो क्या, सानो रोड होइन, 220 बाइकहरूले पनि झनै झनै नतान्ने खालको थियो। अहिले चाहिँ यहाँ अब बसै कुद्छ, बस। गाउँमा विकास जे होस् हुँदैछ भनौँ न, तर अब रोड त हाम्रो त झनै 9-10 वर्ष पहिला नै हाम्रो गाउँमा अब रोड त आउनु चाहिँ आएको, तर यो अलिकति रुट फरक भयो क्या, सानो रुट भयो। मतलब सानो रोड भएको कारणले गर्दा अहिले चाहिँ हामीले ठुलो रोड बनाउँदैछौँ क्या, बस चल्ने रोड बनाउँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो कम्तीमा कति मिटर छ, 1 2 3 4 5 मिटरको रोड बनाउँदैछौँ क्या हामी। यहाँ कम्तीमा 5 मिटर छ क्या, अनि 5 मिटरको रोडमा त बसहरू त कुदिहाल्छ नि होइन, कुदिहाल्छ नि बसहरू त। अब हामी सरर बसमा चढेर यहीँबाट हामी घरैबाट हामी जहाँ पनि जान सक्छौँ। दुई खालको हुन्छ नि त, एउटा स्काभेटर हुन्छ, एउटा जेसिबी हुन्छ। जेसिबी भनेको चाहिँ सानो हुन्छ, यो चाहिँ ठुलो क्या, यसले चाहिँ भिर पहाड सबै फोडिदिन्छ, फुडाङ बुडुङ बारिदिन्छ। ल हेर्न कति ठुलो यहाँ। अब यहाँबाट टर्निङ काटेर सर्ट टर्निङ काटेर त्यहाँ ऊ गरिदिन्छ, कनेक्ट गरिदिन्छ अनि पहिलाकै रोडसँग। र हाम्रो गाउँले दाजुभाइहरू पनि यहाँ हेर्नको लागि पनि, अनि यहाँ त यस्तो खन्नुपर्छ उस्तो गर्नुपर्छ भनेर देखाउनुपर्छ नि त, त्यो हेर्नको लागि पनि आउनु भएको छ। बाँदर लडी झर्ने भिरमा चाहिँ कसरी रोड खन्छन् त भन्ने कुरो चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो त एकदम ठुलो भिर छ नि त, यहाँ त बाँदरै लडी झर्छ क्या, त्यस्तो ठाउँमा पनि रोड चाहिँ हाम्रो यसरी खनिन्छ है। हेर्नु त यसरी हाम्रो रोड खनिन्छ। यस्तो भिरलाई पुरै ग्राउन्ड बनाइसक्यो। यस्तो जेसिबीले हाम्रो एरियामा रोड खन्दाखेरि चाहिँ हामीले 1 घन्टाको 6000 दिनुपर्छ भनिसकेपछि 12 घन्टा खन्यो भने 72,000 होइन, एक दिनमा 72,000 यो जेसिबीले कमाउन सक्छ। त्यो मध्येमा अब ड्राइभरलाई स्यालेरी अनि ड्राइभरको भत्ताहरू र यहाँ लाग्ने तेलहरू गर्दाखेरि कम्तीमा एक दिनको चाहिँ 30देखि 40 हजार चाहिँ बचाउन सक्दो रहेछ स्काभेटरको के अरे ओनरले चाहिँ। यो रोड खन्दाखेरि के निस्क्यो गाइस यहाँभित्र? यहाँ त पहिला के देवी थियो त के हो? अप्पा के भेट्यो यो रोड खन्दाखेरि हामीले? आमामा यहाँभित्र त के हो यो, के हो यो यत्रो ठुलो? यहाँ यो बाघको के अरे छाप पो छ त, बाघको छाप। आमा के हो गाइस, यदि तपाईँहरूलाई थाहा छ भने भनिदिनुहोस् न। यो रोड खन्दाखेरि होइन, यहाँ रोड खनिरहेछ ट्याक्कै यो भित्तामा के हो? अचम्म लाग्दो गाइस, यहाँभित्र भेटिया छ, यहाँ ओह्रालभित्र। यो चाहिँ एकदमै भाइरल हुनु पर्यो है। यो ओह्रालभित्र के अचम्म लाग्दो बाघको पन्जा सहितको चिज भेटिया छ। यी बाघको पन्जा होइन, ओह्रालभित्र के भेट्यो यस्तो भिरमाथि क्या। अब नहेर नहेर यस्तो, यो त गाडीको टेस्ट पनि लियो, एकदमै खतरा हुँदो रहेछ होइन। कच्ची रोडमै भए पनि सल्ल कुद्दो रहेछ, नयाँ भनेको नयाँ हुँदो रहेछ नि त। ल है त, अब तपाईँहरू यहाँ सेवा लिन चाहनुहुन्छ भने यो गाडीले सम्पर्क गर्नुहोला।
कच्ची रोडमा पनि एकदमै राम्रो सेवा चाहिँ दिइरहेछ यसले है त। तपाईँहरूलाई त्यही भन्दै गाइज आजको मेरो भिडियोबाट पनि मैले बिदा लिन चाहन्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also. Bye bye guys, see you next video.